कथा बिकाउ माल। लौ हेर, भन्दा भन्दै यस्तो पो ल्याइछ। अलि राम्रो हेर्नुपर्छ नि, पैसा दिएर लिनुपर्ने कुरा। कमाउन कति गाह्रो छ, खर्च गर्नलाई मतलबै छैन। पतिको फतफत सुनेर होइन के भयो र, लामे कुरा पो गर्नुभयो त भन्दै उनी बाहिर निस्किन्। हेर त यो के ल्यायो कि, छोटो कति हो, यसले ढाक्ने हो कि देखाउने, लुगा लाउने शरीर छोप्नु हो कि देखाउन, कमसेकम यत्र यत्र दुला त देख्नु पर्छ नि। कुम हेर कुममा पाल छ, भुँडीमा जाली छ, बगलमा पनि के हो त्यो त्यान्द्रा र त्यान्द्री तोर्नी भागी छोरीलाई आमाले किनिदिएको कपडाको ताल यस्तो छ, अनि यस्तो भयो र उस्तो भयो भनेर अरूले दोष दिने। उनले एकै सासमा सबै कुरा भने। अब पनि हाम्रा पालाको जस्तो कुरो गरेर हुन्छ? आधुनिक जमाना हो, आधुनिक जमाना। यो बोल्नेको पिठो बिक्छ, नबोल्नेको चामल पनि बिक्दैन, पत्नीले भनिन्। ल ठिक छ माने, तर फिर्ता हुने अवस्था नआओस् नि फेरि। बिकाउ माल त चित्त नबुझी फिर्ता पनि हुन्छ त। अचल। उनको कुरा सुनेर पत्नी गम्भीर भइन् र बोल्नु आफ्नो भयो।